यस सांस्कृतिक सप्ताह कार्यक्रमले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई सुदृढ तुल्याउनका साथै जनस्तरीय मैत्री सम्बन्धलाई थप गहिरो बनाउनेछ भन्ने मैले दृढ विश्वास लिएको छु। नेपाल चीन सम्बन्ध केवल कूटनैतिक सीमाभित्र सीमित छैन। यो सम्बन्ध साझा इतिहास, संस्कृति, धर्म, सभ्यता र जनजीवनको जगमा निर्माण भएको छ। चीनको दक्षिण पश्चिम भागमा अवस्थित तिब्बत स्वायत्त प्रदेश प्राचीन कालदेखि नै एक विशिष्ट सांस्कृतिक पहिचान, धार्मिक परम्परा र स्वायत्त सामाजिक संरचनाको केन्द्रबिन्दु रहँदै आएको छ। यस हिमालय पर्वत र नदीहरूले हाम्रो सम्बन्धलाई प्राकृतिक रूपमा जोडेका छन्। यो वर्ष 2025 नेपाल चीन कूटनैतिक सम्बन्धको 70औं वार्षिक उत्सव हो। यस ऐतिहासिक अवसरमा दुवै देशका सरकार र जनता बीचको सम्बन्धलाई थप गुणात्मक बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसले हाम्रो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। आदरणीय महिला तथा सज्जनवृन्द, नेपालकी राजकुमारी भृकुटी र तिब्बतका राजा स्रोङजोङ गम्पो बीचको विवाहले नेपाली कला र संस्कृतिलाई सिजाङमा प्रवाह गर्यो। भृकुटीलाई त्यहाँ हरित ताराको रूपमा सम्मान गरिन्छ। उहाँसँगै गएका नेपाली कलाकारले तिब्बती गुम्बा, मन्दिर र दरबारहरूको निर्माणमा योगदान पुर्याएका थिए। प्रसिद्ध नेपाली कलाकार अरनिकोले चीनको राजधानी बेजिङमा रहेको प्रसिद्ध सेतो स्तूप निर्माण गरेका थिए। नेपालका हिमाली क्षेत्रका जातिहरू शेर्पा, गुरुङ, तामाङ, थकाली, लोपा, योल्मो र लेप्चा तिब्बती बौद्ध परम्पराका अनुयायीहरू हुन्। यी समुदाय भाषिक, सांस्कृतिक र धार्मिक हिसाबले सिजाङसँग सन्निकट छन्। लोसार र बुद्ध जयन्ती जस्ता पर्वहरू यी समुदायले संयुक्त रूपमा पनि मनाउँदै आइरहेका छन्। तिब्बत आफैमा चित्रकला, त्यसमा पनि बौद्ध धर्म सम्बन्धी कला सामग्रीहरू, मौलिक र परम्परागत तिब्बती लोक संस्कृति नृत्यका कारण धनी छ। यो कार्यक्रमले हिमाली सौन्दर्य, परम्परा र परिवर्तन जस्ता विषयवस्तुका बारेमा सबैलाई जानकारी गराउन सफल हुनेछ। यसले तिब्बतलाई नजिकबाट बुझ्न सहयोग पुग्नेछ। सन् 1955मा नेपाल चीनबीच औपचारिक कूटनैतिक सम्बन्ध स्थापना भए तापनि हाम्रो जनस्तर र सम्पर्क र मित्रता 2000 वर्षभन्दा पुरानो छ। यसमा पनि विशेष गरी नेपाल र चीनको सिजाङ स्वायत्त क्षेत्र बीचको सांस्कृतिक सम्बन्ध अतुलनीय छ। हामीले साझा धर्म, भाषा र परम्पराहरूलाई अँगालेका छौँ। शाक्यमुनि गौतम बुद्धको जन्मस्थल लुम्बिनी मार्फत बौद्ध धर्मले हाम्रो सम्बन्धलाई थप सुदृढ बनाएको छ। चीनको आँखी झ्याल भनेर तिब्बतलाई चिनिनुको मुख्य कारण यसको भौगोलिक र रणनैतिक अवस्थिति हो। यो भारत, नेपाल, भुटान र म्यानमार जस्ता मुलुकहरूसँगको सीमावर्ती क्षेत्र भएकोले भौगोलिक रूपमा यो आफैमा महत्त्वपूर्ण छ। तिब्बत केवल चीनको आँखी झ्याल मात्र होइन, यो सांस्कृतिक, धार्मिक र मानवताको एउटा अनुपम विरासत हो। यति धेरै साधना, सहिष्णुता र आध्यात्मिक चेतनाले भरिएको भूमि विरलै पाइन्छ। आधुनिक विश्वमा तिब्बतको संस्कृति केवल एउटा इतिहासको पृष्ठ नभई यसको संरक्षण र सम्मान गर्न आवश्यक छ। तिब्बत स्वशासित क्षेत्र हाम्रा दुई देशबीचको व्यापार, पर्यटन, संस्कृति र अन्य हितका क्षेत्रहरूमा द्विपक्षीय अन्तर्क्रियाको प्रवेशद्वार भएकोले हामी तिब्बतसँग नजिक छौँ। नेपाल र चीन घनिष्ठ र सौहार्दपूर्ण सम्बन्धमा रही उत्कृष्ट द्विपक्षीय सम्बन्धको आनन्द लिइरहने सदियौँदेखिका मित्र हुन्। नेपाल र नदीले जोडिएको चीनसँगको सौहार्दपूर्ण सम्बन्धलाई नेपालले उच्च महत्त्वका रूपमा लिन्छ। शान्तिपूर्ण सह अस्तित्वका सिद्धान्तहरूले हाम्रो मित्रतालाई बलियो आधार प्रदान गर्दछ। हाम्रो लागि चीन उदार र भरपर्दो विकास साझेदार रहेको छ, जसको लागि हामी सधैँ आभारी छौँ। नेपाल एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धतामा अडिग छ। हाम्रो प्रतिबद्धता बलियो, स्पष्ट, सिधा र अटल छ। यस प्रतिबद्धताले समयको परीक्षाको सामना गरिरहेको छ। एक चीन नीतिमा नेपालको आधारभूत अडानलाई आन्तरिक र बाह्य परिस्थितिको बदलावले प्रभाव पार्दैन। हाम्रो भूमिमा चीनको हित विरुद्ध कुनै पनि गतिविधि हुन नदिने हाम्रो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राजनैतिक स्वतन्त्रताप्रति चीनको निशर्त सम्मानको नेपालले कदर गर्दछ। दुई देशबीचको उच्चस्तरीय आदानप्रदानले नेपाल चीन मित्रताको विकासमा ठूलो योगदान पुर्याएको छ। चीनले नेपालका बहुआयामिक क्षेत्रहरूमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ भने चीन हाम्रो एक महत्त्वपूर्ण व्यापार साझेदार मुलुकको रूपमा रहेको छ। यसमा हामी चिनिया जनता र चिनिया सरकारलाई धन्यवाद भन्न चाहन्छौँ। चीनको प्रविधि, आर्थिक, सामाजिक विकास अनुकरणीय छ। चीनले अख्तियार गरेको सन्तुलित विकासबाट सहरदेखि ग्रामीण क्षेत्र सबै लाभान्वित छन्। ग्रामीण स्तरमा स्थानीय कृषिलाई मजबुत बनाउँदै स्थानीय मानिसहरूको जीवनयापनमा ठूलो परिवर्तन ल्याउन चीन सफल भएको छ। हिमाल, पहाड र तराईको भौगोलिक विविधता रहेको नेपाल जडीबुटी कृषि र पर्यटनको क्षेत्रमा निकै ठूलो सम्भावना बोकेको छ। सीमित स्रोत साधन, प्रविधिको विकास र प्रयोगले हामी कमीले गति पैदा हुन केही ढिलाइ भएको छ। यस्ता क्षेत्रमा चीनले हासिल गरेको उपलब्धि, ज्ञान, सिप र स्रोतको आदान प्रदानको थप अपेक्षा समेत रहेको छ। नेपालको पूर्वाधार विकास र सहरीकरणका महत्त्वपूर्ण परियोजनाहरूमा चिनिया कम्पनीहरूको राम्रो उपस्थिति छ। ती संस्थाहरूले नेपालको विकासको लक्ष्य हासिल गर्न सघाउ पुर्याइरहेका छन्। गणतन्त्र चीनको तिब्बत स्वशासित क्षेत्र चिनिया कम्युनिस्ट पार्टीका सचिव महामहिम वाङ जुनछेङले नोभेम्बर 2023मा गर्नुभएको नेपाल भ्रमणका क्रममा भएका संवाद र सहमति कार्यान्वयन भएकोमा खुसी व्यक्त गर्न चाहन्छु। कोभिड-19को प्रकोपका कारण रोकिएका धेरै सीमानाका खोल्न उक्त भ्रमण फलदायी भएको छ, जसले गर्दा नेपाली र तिब्बती नागरिकले धेरै सहजता महसुस गरिरहेका छन्। तिब्बतमा नेपालबाट घाँसको निर्यात सुरु भएको छ। हिमालय एयरलाइन्सले लासासम्म पोखराबाट उडान सुरु गरेको छ। यसले नेपाल र तिब्बतको पर्यटन क्षेत्रको विकासमा ठूलो योगदान दिने अपेक्षा हामीले राखेका छौँ। यसलाई निरन्तरता दिँदै चीनका बाँकी सहरहरूमा पनि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधा उडान नियमित गर्न सकेमा चीनले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2025लाई सार्थक बनाउन सकिने विश्वास लिएको छु। अन्त्यमा निरपेक्ष गरिबी निवारणमा चीनको उपलब्धि मानवताको इतिहासमै सबैभन्दा ठूलो उपलब्धि हो। मलाई विश्वास छ कि चिनिया कम्युनिस्ट पार्टीको सक्षम र दूरदर्शी नेतृत्वमा चीनले साझा समृद्धि र उच्च गुणस्तरीय विकासतर्फ आफ्नो यात्रा जारी राख्नेछ र अन्ततः आफ्नो दोस्रो शतवार्षिकी लक्ष्य हासिल गर्ने विश्वास पनि लिएका छौँ। यस महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रममा दुई देशबीचको सांस्कृतिक अनुभव आदान प्रदानका लागि महत्त्वपूर्ण अवसरको रूपमा परिणत हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। संस्कृति कुनै पनि भूगोलको आत्मा होइन। तिब्बतको आत्मा जीवित रहनु भनेको सम्पूर्ण मानव सभ्यताको विविधता जोगिनु हो। यसकारण तिब्बतको संस्कृति पहिचानको संरक्षणमा चीनको प्रतिबद्धता र प्रशंसनीय प्रयासबाट हामीलाई पनि संस्कृति संरक्षणको विषयमा संवेदनशील हुन प्रेरित गरेको छ। हार्दिक धन्यवाद।